र आजदेखि चाहिँ अब धान भित्राउनुको लागि पनि अब भोलि पर्सिदेखि कन्ड्युसिभ इन्भाइरोमेन्ट, एकदमै राम्रो वातावरण चाहिँ बन्दै गएको छ र पर्सि बुधबारदेखि चाहिँ धेरै सबै क्षेत्रमा मनसुन पनि बिस्तारै बाहिरिँदै जाने र मौसम पनि सफा हुने भएको हुनाले चाहिँ आगामी 3 दिन पछाडि धान भित्राउनुको लागि चाहिँ कुनै बाधा देखिँदैन। अहिलेसम्मको सिस्टम, अहिलेसम्मको चाहिँ यो मौसमी प्रणालीलाई चाहिँ हामीले मध्यनजर गर्ने हो भनेपछि अब खास गरेर यसपालिको यो सिस्टमले हामीलाई अर्को पनि के पाठ सिकाएको छ भने हानि नोक्सानीको सन्दर्भमा जलवायुजन्य हानि नोक्सानीलाई कसरी व्यवस्थित गर्दै जाने, कसरी डकुमेन्ट राष्ट्रिय यो इन्भेन्ट्रीमा ल्याउने र विपद पोर्टल जुन गृह मन्त्रालयको विपद प्राधिकरण अन्तर्गत छ त्यो विपद पोर्टललाई चाहिँ जलवायुजन्य विपदको हिसाबले एउटा र अन्य विपदको हिसाबले अर्को भनेर छुट्टा छुट्टै चाहिँ एट्रिब्युसनको आधारमा चाहिँ त्यसलाई राष्ट्रिय यो डिजास्टर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ बनाउनु पर्ने पनि यसले हामीलाई पाठ सिकाएको छ।